In terms of fat loss पनि कुरा गरौँ न ल। Fat loss, leaning down, getting shredded, whatever you call it, सबैजनाको आफ्नो आफ्नो अप्रोच के छ, what works best for you in terms of workout, diet, rest, सबैको कुरामा?
म चाहिँ वर्कआउटमा चाहिँ के गर्छु भने त, वर्कआउट र डायटमा चाहिँ के गर्छु भने म क्यालोरी चाहिँ त्यस्तो लो गर्दिनँ कि दाइ। म बरु हुन्छ नि क्यालोरिज बरु इन्ट्याक्ट राखेर बरु मेरो एक्टिभिटी लेभल बढाइदिन्छु कि, कार्डियोहरू गरिदिन्छु।
कतिसम्म जान्छ होला क्यालोरिज तिम्रो लो भने?
लिस्टमा लाइक कम्पिटिसनको बेला चाहिँ लाइक 1500सम्म गएको थिएँ त होइन, 1500। अनि बरु त्योभन्दा मुनि गयो भने बरु म सस्टेनै गर्न सक्दिनँ क्या त, वर्कआउटैमा इफेक्ट गर्छ।
राइट राइट।
बरु म कार्डियो लेभलहरू बढाइदिन्छु, कार्डियो इन्टेन्सिटी बढाइदिन्छु, त्यसरी गर्छु म चाहिँ मेरो अप्रोचमा चाहिँ। अनि फ्याट लसमा त अब त्यही हो, क्यालोरी डेफिसिट हो दाइ, it's all about balance हुन्छ नि, कार्ब्स कति लिने, प्रोटिन कति लिने, फ्याट्स कति लिने, त्यही हो ब्यालेन्स। अब ब्यालेन्स आउट गऱ्यो भने त इजी छ दाइ।
वर्कआउट के कतिको चेन्जेस हुन्छ?
वर्कआउटमा त मेरो चेन्जेस हुँदैन दाइ, सब सेम नै हुन्छ होइन।
चेन्ज हुँदैन, right.
अब मान्छेले भन्छ अब कटिङ गर्ने बेला चाहिँ हाई रेपिटेसन्स गर्नुपर्छ, तर मेरो त लोड सेम नै हुन्छ दाइ, जति सक्छ आफूले पुस गर्न सक्ने त्यति नै पुस गर्छु दाइ। मेरो केसमा चाहिँ I do त्यही।
What about all?
Okay, so in term fat लसको कुरा गर्नु पर्दाखेरि एगेन त्यही हो, जस्तै अब इन टर्म्स अफ नम्बर कुरा गर्नु पर्दाखेरि you have to be in calorie deficit. So बडीको जति पनि मेन्टेनेन्स क्यालोरी छ, होमियोस्ट्यासिस पोइन्टलाई मेन्टेन गर्न जति पनि एनर्जी चाहिन्छ क्यालोरी, त्योभन्दा कम नै खानु पऱ्यो होइन। अब नम्बर जति पनि हुनसक्छ तर जस त्यो मेन्टेनेन्स लेभलभन्दा तलै हुनु पऱ्यो। अब न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि है, अब वर्कआउटमा ब्रदरले भने जस्तो अभियसली म पनि त्यही गर्छु, लाइक अब त्यो वेट गेन गर्नु छ, लस गर्नु छ, जस्ट इन्टेन्सिटी चाहिँ हुनु पऱ्यो कि जुन त्यो प्रोग्रेसिभ ओभरलोड प्रिन्सिपल छ नि त्यो चाहिँ मेन्टेन हुनु पऱ्यो कि पुस गर्नै पऱ्यो, राइट। अनि अर्को भनेको अघि जस्तै मसल जुन बिल्ड गर्ने हो त्यो फ्याट लस पनि लगभग त्यही हो कि होइन, जस्ट अर्को साइड अफ the coin त हो नि। अनि अब रिकभरी नै आउँछ त्यसमा पनि, जस्तै अब स्ट्रेस म्यानेज गर्नु पऱ्यो राम्रोसँग, स्लिपलाई ध्यान दिनु पऱ्यो, किन भन्दाखेरि मसल बिल्ड हुने अथवा फ्याट लस हुने भनेको सबै कुरा रिकभरी फेजमै, जब हामी सुत्छौँ रेस्ट एन्ड रिकभरीको फेजमै हो। स्ट्रेस म्यानेजमेन्ट राम्रोसँग गऱ्यो भने, स्लिप राम्रो भयो भने कर्टिजल लेभल, स्ट्रेस हर्मोन चाहिँ कम हुन्छ, जसले गर्दाखेरि बडी डिफेन्स मेकानिजममा जाँदैन, बडीले क्यालोरी स्टोर गर्दैन, तपाईँको रेस्टिङ मेटाबोलिक रेट बढ्छ, तपाईँको स्लिप रिकभरी राम्रो भयो भने, जसले गर्दाखेरि तपाईँले चाहिँ फ्याट लसमा चाहिँ हेल्प गर्न सक्छ। सो एगेन भनौँ न, यो बिग थ्री, न्युट्रिसन, तपाईँको मोसन अनि स्लिप, यो कुरालाई सबैलाई चाहिँ मजाले सकेसम्म आफूले सक्ने जति त्यसमा ध्यान दिनुभयो भने चाहिँ तपाईँको फ्याट लस हुन्छ, धेरै कम्प्लिकेटेड बनाउनु पर्दैन जस्तो लाग्छ मलाई।
मेन चाहिँ उसले भने जस्तो लाइक एउटा होमियोस्टेसिस एउटा स्टेट हुन्छ नि बडीको, एउटा बाँच्नुलाई चाहिने क्यालोरिज।
चाहिने हो हो,
सो त्यो क्यालोरिजभन्दा तल जान थालेपछि बडी स्ट्रेसमा जान्छ, लाइक उसले भने जस्तै।
अनि बडीले फेरि जे खाइरहेको त्यो पनि अब्जर्भ गर्न थाल्छ कि, लाइक अब सर्भाइभल मोडमा गएको जस्तो हुन्छ नि त।
सो त्यो स्ट्रेस हुँदाखेरि चाहिँ अलिकति बडीको लागि नराम्रै स्टेट हुन्छ, कट गरिरहेको छ वेट, बडीबाट फ्याट गरिरहेको छ। त्यो होमियोस्टेसिसलाई डिस्टर्ब गरेपछि दुई तिनवटा कुरा स्ट्रेस, स्लिपमा अफेक्ट गर्छ। I think त्यो चाहिँ कम्प्लिटली इग्नोर गर्नु सक्दैन जस्तो लाग्छ मलाई कट गर्दाखेरि चाहिँ। I think त्यसको थ्रुबाटै जानुपर्छ। अनि मेन वर्कआउटहरू त उसले भने जस्तै जेनरल अलिकति स्टेप्सहरू याद गर्ने, कति स्टेप्स हिँडिरहेछ, अब main workout intensity and all.
वर्कआउटमा कमी आउनु भएन एकदम।
Main त number one rule calorie deficit, I think त्यही नै होला I guess. अब मसल प्रिजर्भ गर्ने, कट मात्र गर्ने, वेट लस र फेरि लाइक के अरे कट गर्न फरक छ नि त।
यस, त्यही त
वेट लस भन्दा त च्याप्पै खङ्ग्राङ्गै वेट घटाउनु भयो त क्यालोरी मात्र घटायो भयो, नत्र चाहिँ प्रोटिनहरूलाई मेन्टेन गरेर मसल पनि
हो। स्किनी फ्याट हुनु छैन भने चाहिँ बडी कम्पोजिसन राम्रो बनाउनु छ भने चाहिँ स्ट्रेन्थ ट्रेनिङ गर्नै पऱ्यो,
गर्नै पर्छ।
म चाहिँ पर्सनली के गर्छु भने कटिङ गर्ने बेला चाहिँ प्रोटिन अलिक स्लाइटली हाई राख्छु कि,
there is no other option. त्यो चाहिँ हो,
अलिक हाई चाहिँ गर्नुपर्छ कट गर्दाखेरि।
स्लाइटली हाई राख्छु। नर्मली अब बल्क गर्ने बेला त कार्ब्सहरू किनभने हाई नै भइरहेको हुन्छ, त्यो बेला त आफूसँग एनर्जी पनि भइरहेको हुन्छ,
कट गर्दा
एक्ज्याक्टली।
एक्ज्याक्टली कट गर्दाखेरि चाहिँ
पर्फर्मेन्समा प्रब्लम भएन। तर कट गर्ने बेला चाहिँ अब मसल प्रिजर्भ पनि त गर्नु पऱ्यो नि त। सो म चाहिँ प्रोटिन अलिकति स्लाइटली हाई गरेर।
अनि त्यही चाहिँ त्यो चाहिँ हो कट गर्दाखेरि।
यो कन्सेप्ट चाहिँ किन म्याटर गर्छ भन्दाखेरि जब हामी त्यो नेगेटिभ एनर्जी ब्यालेन्समा हुन्छौँ नि, सो त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि ओके, सो बडीको प्राइमेरी फ्युल सोर्स एकदमै मनपर्ने भनेको चाहिँ कार्बोहाइड्रेट्स हो कि। सो कार्बोहाइड्रेट्स भरपुर मात्रामा छ, फ्याट्स पनि छ, प्रोटिन पनि छ। हाम्रो बडीलाई जुन एनर्जी चाहिरहेको छ नि, डाइरेक्ट हामी त्यो फ्याट र प्रोटिनलाई छुँदैन कि। बडीले सुरुमा आफ्नो फेभरेट भनेको कार्बोहाइड्रेट्स हो। अब नाउ हामी जब यो नेगेटिभ एनर्जी ब्यालेन्समा हुन्छौँ, कार्ब्स पनि सकिसकेको हुन्छ, अलमोस्ट ग्लाइकोजन खाली भइसकेको हुन्छ, अभियसली कम्प्लिट मात्रामा त हुँदैन, एन्ड then फ्याटमा जान्छ। अब फ्याट्समा नि इनफ छैन, फ्याट्समा नि अब एनर्जी दिनको लागि छैन, तपाईँको बडी फ्याट पर्सेन्टेज एकदम कम छ भने त्यसमा चाहिँ अब तपाईँको प्रोटिनलाई ब्रेकडाउन गरेर एमिनो एसिड्स युज गर्ने चाहिँ चान्स हुन्छ कि। त्यो गऱ्यो भने त हामीले त मसल बिल्ड गर्न सक्दैनौँ। अब त्योलाई प्रिभेन्ट गर्नको लागि चाहिँ अभियसली पनि हामीले चाहिँ प्रोटिनलाई चाहिँ अलिकति हाई राख्नु पऱ्यो भने, राख्यो भने चाहिँ त्यसले बेटर बडीको जुन रिकम्पोजिसन हुन्छ नि त्यो चाहिँ राम्रो गरिदिन्छ जस्तो लाग्छ।
त्यही त, कटिङको बेला चाहिँ मैले देखेको चाहिँ आफ्नो एक्सपिरियन्स, अब सबै कुरा सेम नै हो होइन।
अलिकति टाइम लिएर गर्नु पऱ्यो अनि रियलिस्टिक गोल हुनु पऱ्यो कि। अब विकली होइन हाफ केजी जस्तो 0.5 त्यो त होइन साइन्टिफिकमा भन्छ नि त, एकदम त्यही अनुसार नै गरेर।
हो
अनि मेन भने हाम्रो जबसम्म हाम्रो वेट लस भइरहेको छ क्यालोरीहरू केही चलाउनै पर्दैन कि, सेम ट्रेनिङहरू अप्रोच भइरहेको हुन्छ होइन, त्यो क्यालोरी चलाउनै पर्दैन कि, स्लो गर्ने अलिकति टाइम लिएर गर्ने।
एक्ज्याक्ट।
अब म एक महिनामै 10 केजी घटाउँछु भन्दा त्यो रियलिस्टिकै भएन नि त। त्योभन्दा
अनि घट्छ, तर त्यो एकदम अनहेल्दी हो, त्यो एकदमै
अनहेल्दी पनि
मसल लस
अनहेल्दी,
मसल त त्यो
भएर
मसल लस भयो,
मसल फ्ल्याटै गर्छ,
चान्सै छैन त्यसमा त।
त्यही त।
त्यो लङ टर्मको लागि सस्टेनेबल छैन।
त्यो कटिङ गर्नलाई चाहिँ अलिकति टाइम लिएरै गर्ने अनि एउटा रियलिस्टिक गोल राख्ने कि हप्तामा अब हाफ केजी जस्तो घटाउँछु म भन्दै बिस्तारो स्लो गऱ्यो भने मसल पनि प्रिजर्भ भयो, बडी पनि राम्रो देखिन्छ अनि त्यो गोल पनि एचिभ हुन्छ क्या।
हो, त्यसलाई सस्टेन गर्न पनि सकिन्छ एक्ज्याक्टली लङ टर्मसम्म।
मान्छेहरूलाई चाहिँ कट गर्ने बेला चाहिँ लिनियर प्रोग्रेस चाहिन्छ नि त। जहिले घटाएको छु घटाएको छु, एक दिन चाहिँ ल्वात्त बढिदिन्छ कि ओ सेट, समथिङ रङ,
बढे अब फेरि
बिग्रियो टाइपको
मैले कार्ब खाएँ हिजो, भात खाएँ भन्नु थाल्छ नि।
फेरि घटाइदिनु।
त्यसपछि त कन्भिनियन्स हुनु पऱ्यो, सिम्पल अप्रोच हुनु पऱ्यो, जुन चाहिँ लङ टर्मसम्म गर्नु सकिन्छ।
हो।
कुनै पनि अब एक्सट्रिममा जानु भएन। बेसिकली कार्ब छोड्ने,
सस्टेनेबल हुनु पऱ्यो।
हो।
यस एक्ज्याक्टली, कार्ब छोड्ने, 2 घन्टा कार्डियो गर्ने, एक्सट्रिम डायट गर्नु भएन, स्मल स्टेप्स। म चाहिँ के ट्र्याक गर्छु भने महिनाको 3 केजी एभरेज पिपललाई। हेभियर हुँदै गएपछि अब हायर नम्बर हुन्छ, 5 kgs maybe, 6 kgs maybe मन्थमा। तर एभरेज पिपलहरूलाई चाहिँ मन्थको 3 kgs target, I think that's a good spot.
It's very healthy हो, एकदम एकदम 3 days is.
मेरो केसमा पनि workout doesn't change anything at all. If anything, if I feel low in energy या भन्छ रिकभर भएको छुइनँ भने चाहिँ वर्कआउट भल्युम अझ घट्छ। तर in terms of repetition, in terms of numbers, in terms of strength, nothing changes, it stays the same. डायटमा चाहिँ मेरो अलिकति एक्सट्रिम अप्रोच छ। I mean like म त्यो 3 महिना डायट गर्न सक्दिनँ, 6 महिना डायट गर्न सक्दिनँ। For me it's like 1 month, 2 मन्थको mini कटमा I go down एकचोटि डिरेक्टली। फर इक्जाम्पल, अहिले मलाई 85 86 हुँदाखेरि पनि मेरो डिरेक्टली 1600-1700 क्यालोरिजमा म ड्रप गरिदिन्छु। If I feel like त्यो अनुसारले मलाई स्पिड अफ प्रोग्रेस पुगिरहेको छ भने अझ fast, because I don't worry about, I know it's muscle loss हुन्छ, तर मेरो त्यो कन्सर्न होइन खासै त्यति धेरै। सो प्रायोरिटीमा नहुँदाखेरि I can get away with that. Other than that खासै केही पनि चेन्ज हुँदैन। Making sure that I'm listening to my body, वर्कआउटको बेलामा चाहिँ इन्जुरी नहोस् भन्ने चाहिँ टप प्रायोरिटी भइरहेको हुन्छ। बट then like again म प्रोफेसनली यहाँतिर नभएको हिसाबले चाहिँ I love to enjoy बाहिरको फुडहरू पनि। सो हप्तामा एक दिन दुई दिन I eat whatever I want. Rest of the विकमा चाहिँ त्यसैले अलिकति म्यासिभ डेफिसिटले कभर गरिदिन्छु। If let's चाहिँ मेरो maintenance is 2600 calories भनेपछि म हप्ताभरि 1500-1600मा बसिरहेको छु, विकेन्ड्समा I'm going like 3500, 4000 and then like pretty much उत्तिकै लेभलमा भएर जान्छ। So that's my yeah, so that
त्यो ब्यालेन्स आउट नै भएर गरिदिन्छ।
I think त्यो सस्टेनेबल पनि हुन्छ होला, because हामी त एउटा सोसल एनिमल हो नि त।
sustainable हुन्छ। हो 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 हो।
हामी त अब कहिले साथीभाइहरू हुन्छ, रिलेटिभ्स हुन्छ, कहिले ए म जिम गर्ने, ए म खाँदिनँ भनेर पनि त्यो मिलेन नि त अलिकति। सो I think हो अनि हो अनि त्यो
मलाई त्यो स्टिरियो टाइप मन पनि पर्दैन मलाई फेरि मान्छेहरूले जब भन्छ।
म त खाइदिन्छु, म पनि एकदमै फुडी मान्छे हो क्या, खाइदिन्छु।
अलिकति हो I think त्यो ब्यालेन्स आउट गर्न सक्यो भने I think त्यो अझै राम्रो हो जस्तो लाग्छ मलाई।
हो हो, मान्छेहरूले त्यो अज्युम गर्छ, ए के पनि खाँदैन होला है टाइपको, like dude, I eat whatever I want.
होइन, हाम्रो क्लाइन्ट्सहरूले सोच्ने त्यही रहेछ कि हाम्रो मेरो ट्रेनर त आमा यो यस्तो डिसिप्लिन, केही खाँदैन, पुरा सुगर यताउति जङ्क फुड केही खाँदैन भनेर सोच्नु हुँदो रहेछ कि।
अँ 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 it's all about balance.
तर हामीले सिकाउनु, किनकि हामी त एज अ ट्रेनर हामीलाई नलेज हुन्छ, हामीलाई थाहा हुन्छ नि त कति साइज कति पोर्सन खाने, कसरी कन्ट्रोल गर्ने जङ्क फुड खायो भने।
हो,
तर हामीले उहाँहरूलाई ए खाइदिनु भन्यो भने उहाँहरूलाई थाहा हुँदैन कि धेरै मात्रामा खान सकिन्छ नि त।
ट्रु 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 ट्रु
सो त्यही भएर सकेसम्म हामी चाहिँ खाँदिनु नै भन्छौँ कि।
हो। So this is also important कन्भर्सेसनमा पुग्यो हामी, वेयर ऱ्यान्डमली कोही बडी बिल्डर इन्फ्लुएन्सरको डायट र वर्कआउट कपी नगर है भनेर, किनभने like it's their level of understanding र it's working
हो।
त्यही त,
for them. अनि त्यसपछि एकजना बिगिनरले गएर अनि इफ म जस्तो खान थालेँ या उसले भनेर हामीहरू जस्तो खान थाल्यो भने त अब एभ्री डे चिट मिल गर्दा
एक्ज्याक्टली, हो
त्यही त,
ए जे पनि खानु हुने रहेछ टाइपको भने अगेन it's different.
हो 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 त्यो मिसइन्टरप्रेट नगरोस् भनेर।
So मेरो philosophy as a person versus when I'm working as a coach, these two are completely different things.
त्यही त,
exactly हो, त्यो चाहिँ
मान्छेहरू चाहिँ डेली भन्दा नि I think weekly, जुन तिमीले एप युज गर्छौ कार्बन, विकली बजेट देखाउँछ नि त, I think that's helpful as well if people understand that. Daily होइन, विकली पनि हेर, Budget गर्न सजिलो हुन्छ क्या।
True, true, true.
त्यसमा चाहिँ लाइक यस्तो एउटा खतरा फिचर छ, लाइक यदि मैले खाइदिएँ 1000 क्यालोरिज नै एक्स्ट्रा खाइदिएँ भने त्यो लक गरिदिने, उसले आफै बाँकीको विकको
तिमीलाई कमिसन्स पाउँछ क्या उसले एप सेल गरेर?
होइन, लाइक जस्ट अलिकति त्यसले चाहिँ अलिक कन्भिनियन्ट बनाएको कुरामा चाहिँ अनि लक गरिदियो भने अरूमा चाहिँ आफै घटाइदिन्छ कि,
अँ अँ
ठ्याक्क एडजस्ट
सो सोच्नै परेन
no,
गर्नु, ठ्याक्कै एडजस्ट गर्छ, राम्रो छ एप।
आज। त्यो एउटा चाहिँ
एउटा सर्टेन पोइन्ट पछि यो बडी एकचोटि डेभलप भइसकेपछि खासै बाहिर खाएर पनि हाम्रो बडी चेन्जेस हुने चाहिँ हुँदैन कि। त्यो फन्डामेन्टल एकचोटि बिल्ड भइसकेपछि हाम्रो बडी अलिक सेपमा छ, अब हामीले गएर बाहिर एक हप्तै खायो भने खासै बडीमा चेन्ज आउँदैन क्या।
so yeah, this is अर्को चिज that happens.
तर जो अभि छ त्यो
मान्छेहरू कतिजनाले अब कट गऱ्यो, कट गर्ने बित्तिकै फेरि बल्क गरिहाल्छ नि। त्यो कटमा मेन्टेन गरिराख्नु सकेको भने अलिकति सर्टन टाइमसम्म Body kind of becomes resistant to भनौँ न क्यालोरिजमा एक्सेस हुँदै जाँदाखेरि पनि त्यो हतपति फ्याटमै कन्भर्ट भइहाल्दैन जस्तो लाग्छ मलाई। त्यस्तो फिल भएको हो।
अब सृजनको इक्जाम्पल लिउँ न, उसलाई त्यो गेम प्रेप गर्दा कति सजिलो हुन्छ because is not fat नि त। अफ सिजनमा एक्सट्रिममै जाँदैन ऊ।
म पनि इयर राउन्ड नै लिन नै बस्ने अप्रोच भएर मलाई पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन।
त्यही त, एक्ज्याक्टली। अब तिमी भयो, ऊ भयो, ऊ जस्तो नि पहिला त त्यस्तै फर्ममा हुन्थ्यो नि पहिला त।
छ अलिअलि यार।
विश्व भयो जहिले पनि जतिखेर पनि लिन भएर आउँछ ऊ पनि होइन, ऊ पनि जहिले पनि एकदमै लिन भएर आउँछ।
एक्ज्याक्टली।
Right.
अब त्यो मान्छेले एक्सट्रिम जाने बेला चाहिँ अलिकति गाह्रो या अनहेल्दी हुन जाने हो।
किनकि त्यो त अब वर्कआउट एभ्री डे गर्छ भन्ने चाहिँ आफ्नो लागि हाम्रो लागि मेटाबोलिजमको पावर नै अलिकति हायर हुन्छ नि त। सो त्यो पनि बुझ्नु पऱ्यो। अनि डिपेन्डिङ अन पिपल, हाम्रो क्लाइन्टहरूको मेबी स्लोवर होला, सो त्यो चाहिँ बुझ्नुपर्छ।
एक्ज्याक्टली। तपाईँको हर्मोनल इम्ब्यालेन्सले कतिपय तपाईँको रेस्टिङ मेटाबोलिक रेटलाई नै तपाईँको पुरै फ्लक्चुएट गरिदिरहेको हुन्छ, थाइरोइड भएकोहरू।
त्यही त, के थाहा उसले सुत्दाखेरि नै लाइक 1000 क्यालोरी बर्न गरिरहेछ कि।
एक्ज्याक्टली, एक्ज्याक्टली हो नि।
त्यही त, एक्ज्याक्टली। मेरो जस्तै मेरो यो वर्कको नेचरै यस्तो छ कि तपाईँको दिनभरिमा मैले केही नगरे पनि जिमको छुट्टै भओस् होइन, बिहानदेखि बेलुकासम्म घरले ठ्याक्कै यतिर 15,000 स्टेप्स पुऱ्याएको भनिदिन्छ कि भागे भागे गर्नुपर्छ नि त, पिटी पिटी यता यता यता, त्यो कुरा त क्लाइन्टले हेर्दैन नि त।
A okay okay, right right
त्यो थाहा पनि हुँदैन क्या, त्यो डेली एक्टिभिटी गर्दा गर्दै कति क्यालोरिज बर्न
त्यो थाहा पनि हुँदैन।
डेली एक्सपेन्डिचर पनि याद गर्नु छ अर्को कुरा चाहिँ।
भइसक्यो भनेर।
त्यही त, मैले 700-800 gram cook white rice खाइदिरहेको हुन्छु, डेन्जर
अफिस टु घर आउँछ, त्यही त, अफिस
देखिरहेको हुन्छ ब्रो पुरै पोर्क, अझ पोर्कसँग।
त्यही पनि पोर्कसँग अझ भन्यो भने त्यो एक्टिभिटी, त्यो वर्क नेचर गर, त्यो कुराहरूले पनि माइने
त्यही त सेम
true true true.
राख्छ नि त। मेरो Copy गऱ्यो भने त अरूले त गऱ्यो।
त्यो चाहिँ हुँदैन। मान्छेहरू भन्छ त मेसेजहरूमा, दाइ तपाईँले के खानुहुन्छ, म सेम खान्छु भनेर।
मलाई पनि सेम त्यस्तै आउँछ, दाइ तपाईँको वर्कआउट के हो, तपाईँको चेस्ट वर्कआउट के हो?
मैले जे गर्छु त्यो गर भनेर।
तिम्रो कति क्यालोरिज छ नर्मली?
अहिले मैले होइन
मान्छे त फुल्छ होला तिमीले खाएको खायो भने त।
लाइक मैले भर्खर यो फर्स्ट विक हो, मैले अलिकति कट गर्न थालेँ। म चाहिँ लोवर क्याटेगोरी खेल्दा थिएँ अहिले अन्डर 85। सो अस्ति अस्ति चाहिँ कट नगर्दा चाहिँ 3200 अराउन्ड यहाँ त्यति नै हो।
कट नगर्दाखेरि प्रिटी डिसेन्ट नै रहेछ क्या।
गाह्रो पनि हुँदैन अनि मेन्टेन पनि हुन्छ।
कहिलेकाहीँ 50वटा मोमो।
पहिला चाहिँ अब हामीले फुड च्यालेन्जहरू गर्थ्यो, अनि त्यो बेला चाहिँ मान्छेहरूले भन्थे ल यिनीहरूले त खान्छ वर्कआउट गर्छ, खान्छ वर्कआउट गर्छ के हो।
हो,
तर त्यो हामीले खान्दाखेरि त्यो सुट गरेको कहिले हुन्छ, अनि हामीले
ट्रु, एक्ज्याक्टली
यसले त
वर्कआउट गरेको कहिले
थाहा नै
जति बेला हेरेँ यसले त खाइरहेको रहेछ भन्ने माइन्ड लाग्छ भने खाइरहेछ।
हुन्छ, अनि एभ्री विक भिडियो आउँछ नि त, अनि ल यिनीहरू जहिले खाइरहेछ, अझै खाइरहेछ, केही हुँदैन वर्कआउट गरिरहेछ। त्यो चाहिँ मेन
फेरि मोटो पनि छैन।
लाइक विश्व भने उसको जति मेरो पनि डेली एक्सपेन्डिचर भयो भने मेबी म पनि ऊ जस्तो देख्छु होला, तर
हो,
हो
अफिस 9 to 5 office जाने, तर उसको जति खाने मान्छे ऊ जस्तो नदेख्नु सक्छ।
ट्रु। न इभन इक्जाम्पल्स छ नि एथलिटहरूको, म्यानी प्याक्योहरू भयो, अनि त्यसपछि माइकल फेल्प्स भयो, somewhere around 8,000 6,000 calories खान्छ उनीहरू होइन।
उनीहरूको त क्यालोरी एक्सपेन्डिचर नै नेक्स्ट लेभल हुन्छ नि त।
सो इन्सेन अमाउन्ट अफ ट्रेनिङ छ उनीहरूको होइन, कार्डियो क्यालोरी बर्न गर्ने एकदमै काइन्ड अफ
त्यही त।
स्विमिङ।
एक्टिभिटीहरू हुन्छ। So of course it makes sense, एक्सपेन्डिचरलाई पनि ध्यान दिनलाई एकदम इम्पोर्टेन्ट छ।